दोस्रो शमूएल 2 अध्याय। दाऊद हेब्रोनमा यहूदाका राजा भएका। त्यसपछि दाऊदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहूदाको कुनै एउटा सहरमा जाउँ? परमप्रभुले जवाब दिनुभयो, उक्ली जाऊ। दाऊदले सोधे, कुन चाहिँ सहरमा? अनि यस्तो जवाब आयो, हेब्रोनमा। 2 त्यसैले दाऊद आफ्नो दुई पत्नीहरू इजरायली अबिनोम र कर्मेलका नाबालकी विधवा अबिगेलको साथमा त्यहाँ गए। 3 आफूसँग लागेका मानिसहरूलाई पनि तिनीहरूका जहानै समेत दाऊदले ल्याए र तिनीहरू हेब्रोन र त्यसका सहरहरूमा बसोबास गरे। 4 अनि यहूदाका मानिसहरू आएर दाऊदलाई त्यहाँ यहूदाका घरानामाथि राजा अभिषेक गरे। याबेस गिलादका मानिसहरूले साउललाई गाडेका थिए भनेर दाऊदलाई सुनाइयो। 5 तब तिनले तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्नो स्वामी साउलप्रति देखाएको भक्ति र उहाँलाई गाडेका काममा परमप्रभुले तिमीहरूलाई आशिष देऊन्। 6 यसको निम्ति परमप्रभुले तिमीहरूप्रति आफ्नो दृढ प्रेम र विश्वसनीयता देखाउन् अनि तिमीहरूले यो काम गरेका हुनाले म पनि आफ्नो तर्फबाट तिमीहरूमाथि उही निगाह राख्नेछु। 7 बलिया र आँटिला हौ, किनभने तिमीहरूका स्वामी साउलको मृत्यु भएको छ र यहूदाका मानिसहरूले मलाई आफ्नो राजा अभिषेक गरेका छन्। साउल र दाऊदका घरानाका बीचमा गृहयुद्ध भएको। 8 यसै बीचमा साउलका सेनापति नेरका छोरा अबनेरले साउलका छोरा इस्बोसेतलाई यर्दनवारी महोनमा ल्याए। 9 अनि गिलाद, असुरी, इजरायल, एफ्राइम र बेन्यामिन र सारा इजरायलमाथि तिनलाई राजा तुल्याए। 10 इजरायलका राजा हुँदा इस्बोसेत 40 वर्षका थिए र तिनले 2 वर्षसम्म राज्य गरे। तापनि यहूदाको घराना चाहिँ दाऊदकै पछि लाग्यो। 11 हेब्रोनमा यहूदाको घरानामाथि दाऊदले 7.5 वर्षसम्म राज्य गरे। 12 नेरका छोरा अबनेरले साउलका छोरा इस्बोसेतको फौज लिएर महनोमबाट गिबोनमा धावा गरे। 13 अनि सरुयाका छोरा योआबले दाऊदका फौजको साथमा हेब्रोनबाट धावा गरे। तिनीहरूले एकअर्कालाई गिबोनको पोखरी नेर भेटे र एउटाले पोखरीको वारी र अर्काले पोखरीको पारी हमलाको लागि मोर्चा बाँधे। 14 अबनेरले योआबलाई भने, तिम्रा र मेरा जवान मानिसहरू मध्येका कोही आएर हाम्रो सामुन्ने एक एकजना गरी लडुन्। योआबले जवाब दिए, हुन्छ, तिमीहरूले त्यसै गरून्। 15 यसै कारण तिनीहरू आए र बेन्यामिन र साउलका छोरा इस्बोसेतका तर्फबाट 12 जना र दाऊदतर्फका 12 जना एक एकजना गरी आफ्नो स्थानमा खडा भए। 16 तब तिनीहरू हरेकले आफ्नो विरोधीको टाउको समातेर कोखामा छुरी रोपिदियो। यसरी तिनीहरू एकसाथ ढले। यसै कारण गिबोनको त्यस ठाउँलाई हेल्कत हजुरिम भनियो। 17 त्यस दिन घमासान युद्ध भयो अनि अब्नेर र इस्राएलका मानिसहरू दाऊदका फौजको सामु हारे। 18 सरुयाको तिनै भाइ छोराहरू योआब, अबिसै र असाहेल त्यहीँ थिए। असाहेल मैदानमा कुद्ने हरिण जत्तिकै छिटा थिए। 19 र तिनी दाहिने देब्रे कतै पनि नफर्की सिधै अब्नेरको पछि खेद्दै गए। 20 तब अब्नेरले पछि फर्केर सोधे, हे असाहेल, के तिमी नै हौ? हो भनी तिनले जवाब दिए। 21 अब्नेरले भने, दाहिने कि देब्रेतिर लागेर जवानहरू मध्येका एकजनालाई पक्रेर त्यसलाई लुट। तर असाहेलले उनलाई खेद्न छोडेनन्। 22 अब्नेरले फेरि मलाई खेद्न छोडिदेऊ भनी चेतावनी दिए। उनले भने, मैले तिमीलाई कसरी मार्नु? तिम्रा दाजु योआबलाई मैले कसरी मुख देखाउनु? 23 तर जब असाहेल अन्यत्र लाग्न मानेनन् तब अब्नेरले आफ्नो भाला पछिल्तिर हानेर तिनको भुँडीमा रोपिदिए र भाला तिनको पछिल्तिर निस्क्यो र तिनी बाटैमा ढलेर मरे। असाहेल मरेर लोटेको ठाउँमा आइपुग्ने सबैजना त्यही नै अडिए। 26 तर सूर्य अस्ताउँदा तिनीहरू गिबोनका खर्कको बाटोमा गिहनेरको अम्मा डाँडामा नआइपुगुन्जेल योआब र अबीशैले चाहिँ अब्नेरलाई खेदी नै रहे। 25 बेन्यामिनीहरू अब्नेरतर्फ जम्मा भए र एउटै दल भएर एउटै डाँडाको टाकुरामा युद्धको लागि तयार भए। 26 अब्नेरले कराएर योआबलाई भने, के मारकाट गरिरहने? त्यसको परिणाम आखिरमा तितो हुन्छ भनी तिमी देख्न सक्दैनौ? आफ्ना भाइ बन्धुहरूलाई खेद्न छोडिदिनु भनी के तिम्रा आफ्ना भाइ मानिसहरूलाई फर्काउँदैनौ? 27 योआबले जवाब दिए, जीवित परमेश्वरको नाउँमा भन्दछु कि तिमीले नभनेका भए मानिसहरूले बिहानसम्म पनि आफ्ना भाइ बन्धुहरूलाई खेद्न छोड्ने थिएनन्। 28 तब योआबले तुरै फुके र सबै मानिसहरूले इजरायलीहरूलाई खेद्न छोडिदिए अनि युद्ध थामियो। 29 अब्नेर र उनका मानिसहरू रातभरि अराबाबाट हिँडेर यर्दन पार गरे र बिहानभरि हिँडेर महनोममा आइपुगे। 30 जब योआब अब्नेरलाई खेद्न छोडेर आए तब तिनले आफ्नो फौजलाई फेला गरे र असाहेल बाहेक दाउदका 19 जना मानिसहरू कम भेटाए। 31 तर दाउदका फौजले अब्नेरका पछि लाग्ने बेन्यामिनीहरूका 360 जनालाई मारेका थिए। 32 तिनीहरूले असाहेललाई बोकेर लगे र बेथलेहेममा तिनका बुवाको चिहानमा गाडे। त्यसपछि योआब र तिनका मानिसहरू रातभरि हिँडेर मिरमिरी उज्यालोमा हेब्रोनमा पुगे।